साथीहरू सबैलाई हार्दिक स्वागत छ।
म्याम हजुरहरूको कहाँसम्मको यात्रा हो?
आज हामी के अरे बन्दीपुरको लागि हामी जाँदैछौँ।
कहाँसम्मको यात्रा हो? बन्दीपुर।
र हामी एकदमै साथीहरू सबै गइसक्नु भएको छ। अब हामी दुईजना जानलाई तयारी भइरहेका छौँ। अरू साथीहरू उहाँ हुनुहुन्छ।
ईश्वर परमात्मा अगाडि लागिसक्नु भएको छ, राम्ररी जानुहोला।
ल साथीहरू, अब हामी उहाँ बन्दीपुर गइसकेपछि होइन
नेक्स्ट भिडियो बन्दीपुरबाट आउँछ।
बन्दीपुरबाट आउँछ।
ईश्वरलाई धन्यवाद।
ल है साथीहरू, यो भ्लग अन्तिमसम्म हेरेर नबिर्सिनु होला र साथ दिनु होला र यो भ्लगलाई
हेर्न नबिर्सिनु होला, ल लाइक कमेन्ट सेयर पनि गर्नु होला,
सब्सक्राइब पनि गर्नु होला है। ल धन्यवाद साथीहरू। अब हामी उहाँ बन्दीपुर गएपछि अलि पानी पनि अलि पानी परिराखेको छ है, अलि दिन पनि
त्यसरी फित्ता लाउने निम्ति धन्यवाद। शनिबार भेटौँला देउसी भैलो कार्यक्रम।
ल साथीहरू है, अब हामी
डेस्टिनेसनमा
ल
नेक्स्ट भिडियो चाहिँ बन्दीपुरबाट।
भेट्नेछौँ।
बन्दीपुरबाट है
ल
हाम्रो टुर बन्दीपुर है। ल ल ल
को को छौँ?
बन्दीपुर टुरको लागि हामी जाँदैछौँ है।
बाई।
बाई।
मोबाइल देऊ।
ए
ओए ठोकियो कि
मोबाइल लिएर
बाई बाई बाई।
ल भन्नु
साथीहरू नमस्कार।
बन्दीपुरको यात्रामा हिँड्ने रमाइलो गर्न रमाइलो होस् भइसक्यो।
हामी चाहिँ अहिले बन्दीपुरको यात्रामा भ्रमणमा हिँडेका छौँ। हाम्रो आदरणीय दिदी अग्रज दिदी यता हुनुहुन्छ, हाम्रो ठुलो दिदी, हाम्रो दिदी यता हुनुहुन्छ, अनि हाम्रो बहिनी हुनुहुन्छ क्या। अब दिदी हाम्रो म्यामजी अगाडि हुनुहुन्छ, हाम्रो दाई अगाडि हुनुहुन्छ। यति बेला चाहिँ हामी ठ्याक्क बन्दीपुरको यात्रामा छौँ र जाँदैछौँ। बाँकी भिडियो चाहिँ हामीले बन्दीपुरको राम्रो राम्रो रमणीय ठाउँ चाहिँ हजुरहरूलाई बाँकी भिडियोमा देखाउनेछौँ र हाम्रो यस भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि पुरा आशा छ।
भोलि देखाउँछ। कमेन्ट पनि गर्नु नभुल्नु होला।
सेयर सब्सक्राइब।
बन्दीपुरैमा होइन माया भेटियो अनि के हो है
हजुर।
गीत गाउने गीत गाउने कति अर्जेन्ट
राख्छु तिमीलाई
कुरैमा
सिर्जना चोकको यो के अरे आकाशे पुल मुनि हामी आइपुग्यौँ है साथीहरू। हाम्रो यात्रा बन्दीपुरसम्मको होइन, अहिले हामी सिर्जना चोकमा छौँ। अब हाम्रो यात्रा बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। अहिले पोखरा पृथ्वी चोकैमा होइन, कति केटा कति केटा छैनन् रे पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु। ल है साथीहरू, हामी अब यहाँ बन्दीपुर यात्रामा छौँ। अहिले हामी यो विजयपुर खोला होइन, विजयपुर पुलमा आइपुगेका छौँ। साथीहरूले यहाँ एकदम रमाइलो गर्दै गरिरहनु भएको छ, गीत गाइरहनु भएको छ होइन। ल साथीहरू, अब अलि मिठो तरिकाले गीत चाहिँ
हजुरले नि गाउनुहोस् न, हजुरको राम्रो छ स्वर।
सुनिरहँ जस्तो छ,
सुनिराखौँ जस्तो होइन, कोइलीको जस्तो छ।
हाम्रो कागको जस्तो छ।
उहाँ साथीहरू, पानी एकदमै ठुलो है, ठुलो घनघोर पानी परेका साथीहरू। यो बन्दीपुर जाने क्रममा छौँ हामी, बाटोमा छौँ, बिच बाटोमा छौँ, तर पानीले एकदमै हामीलाई डिस्टर्ब गरिराखेको छ।
ढोल बनाएको।
त्यही पनि हामी मौसमलाई च्यालेन्ज गर्दै हामी पनि अगाडि बढिरहेछौँ साथीहरू।
ल भयो भयो, अब हो
है एकदम।
खाने होइन, थुक्पा खाने हो राम्रै।
ओए यहाँ चाहिँ आएको छ है त चुप्लारो एकदम। ल यो साथीहरू, ए बैगुनीलाई भेटेको दिन, भेटेको दिन, यस्तै पानी यस्तै थियो असिना।
भेटेको दिन, भेटेको दिन, यस्तै पनि यस्तै थियो हसिना फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी।
100 रुपियाँ त खाइँदैन।
आफ्नै आफ्नो एकदम मजाले दिल खोलेर हाँस्नु है आजको दिन।
दिल खोलेर।
ल साथीहरू,
अचारको भन्नु।
आजको यात्रा पोखराबाट सुरु हुँदै अहिले हामी ठ्याक्कै यो दमौलीको पुलमा छौँ।
हामीहरू दमौलीको पुलमा छौँ साथीहरू।
अब चाहिँ यो पुल पार चाहिँ हाम्रो दमौली छ र हामीले देश तथा विदेशमा हामीले
नयाँ बनाउनु
एउटा ढुङ्गो मरम हुने जस्तो
धेरै इच्छा चाहना राख्छौँ घुम्नलाई र हामीले आफ्नै देशमा कति सुन्दर र कति रमणीय ठाउँ छ भनेर हामीले अझै पनि चिनेका
यहाँ त बर्खा बेसै ठुलो हुन्छ अरे।
हुन्छ, मरम हुनु त।
छैनौँ।
साथीहरू, अहिले हामी भर्खरै दमौली बजारमा आइपुगेका छौँ। पानी पनि अहिले बन्द भएको छ है। मौसम चिसो चिसो पनि छ। पानी बिरबिर परेको छ, तर ठुलो पानी परेको छैन। दमौली बजारमा आइपुग्दा पानी मसिनो परेको छ, मौसम चिसो चिसो छ।
मौसम यति आनन्द छ।
अब हामी दमौलीमा आइपुगेका छौँ। अब कति बेला कति टाइम लाग्छ होला अब यो बन्दीपुर पुग्न?
आधी घन्टा लाग्ला जस्तो है काका, आधी घन्टा पुगेला।
हजुर, पुग्छ। अब आधी घन्टा। अब यहीँ कतै होइन साथीहरू, खाजा अलि मिठो खाजा खाने ठाउँ होइन, कतै त्यस्तो ठाउँ भए अब खाजा खाउँ अहिले एकछिन एकैछिन।
बसिएन भने।
साथीहरू, अहिले हामी यो डुम्रे बजार आएका छौँ। डुम्रे बजार यसो एकपटक यता डुम्रे बजारतिर घुमेर अनि हामी फेरि बन्दीपुरतिर लाग्छौँ साथीहरू।
अहिले भने हामी यो डुम्रे बजारमा छौँ।
खाजा खाँदैछौँ साथीहरू।
आउनु भएको छ र हाम्रो अग्रज म्याम दिदीहरूको पनि यहाँ खाना आउँदैछ।
डुम्रे बजार घुमियो आइयो, अब चाहिँ नि यहाँ एकदम रमाइलो गरेर यहाँ हामी खाना खाँदैछौँ है।
यो
डुम्रे बजारको खाना है, यहाँ दाल छ, अनि यो यहाँ के अरे चटनी छ होइन, यो चाहिँ नि के अरे बोडी र आलुको तरकारी छ, अनि यहाँ गुन्द्रुकको अचार पनि छ होइन, अनि साग छ, अनि यहाँ चटनी एकदम मिठो छ क्या साथीहरू।
गोडी र आलु साग
यो एकदमै
खाना म खाँदैछु होइन।
मैले मुखा हाल्दा कस्तो हुन्छ थाहा छैन।
राम्रो खाना मिठो छ, मिठो छ, मिठो छ।
अहिले मुखा हाल्दा कस्तो हुन्छ थाहा छैन।
त्योभन्दा पनि मिठो एउटा के भयो भन्दा हामी यो यादगार यो समयलाई चाहिँ अत्यन्तै यो पललाई चाहिँ हामीले कहिले पनि
अहिले फेरि
खाना होइन अहिले यो
बिर्सिने छैनौँ। हाम्रो म्यामको कारणले गर्दा आज म यहाँहरूसँग पनि यस बिचमा हिँड्ने डुल्ने बस्ने रमाइलो गर्ने पितामिता आफ्नो आत्मीयता कुरा राख्ने एउटा मौका पनि मैले पाएको छु।
यो खुसीमा भनेपछि कस्तो हुन्छ यो होइन।
सुन्नुले त
धेरै राम्रोसँग यहाँसम्मको यात्रा यति राम्रोसँग यति रमाइलो आइयो, सीमा नै भएन। र बाँकी चाहिँ हामीले फेरि हजुरलाई बन्दीपुरको अपडेटहरू चाहिँ हामीले बाँकी भिडियोमा देखाउँछौँ।
पऱ्यो।
हस्त नमस्ते, बाई बाई बाई।
साथीहरू, अब हामी यो डुम्रे बजारमा आएर हामीले साथीहरूसँगै बसेर खाजा खाइयो होइन।
आजको यस राममाया दियालीको युट्युब भूगोल भगोलमा चाहिँ आज हामी यो बिहानै
भूगोलभरिको
भ्रमणमा छौँ, बन्दीपुरको भ्रमणमा छौँ।
हजुरलाई भूगोलभरिको माया छ होइन।
आउने क्रममा डुम्रे बजारमा हामीले अहिले खाजा खाएर चाहिँ अब फेरि हामी यहाँबाट फेरि हिँड्यौँ।
हामीले खाजा खाएर अब अहिले फेरि हामी अगाडि बढ्दैछौँ साथीहरू। अब त्यहाँ पुगिसकेपछि यहाँलाई यस्तो बबालको भ्लग आउँछ होइन, बबाल आउँछ कि त्यहाँको एकदम एकदम
बबाल भिडियो आउँछ कि साथीहरू।
तपाईँहरूले ध्यान दिएर हेर्नु।
रमणीय दृश्यहरू देखाएर साथीहरूले एकदम अन्तिमसम्म हेरेर यो भ्लगलाई चाहिँ साथीहरू यो भ्लग हेर्दै हुनुहुन्छ भने राममाया दियाली युट्युब च्यानलमा गएर यसलाई लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोला।
दायाँ बायाँ पनि देख्नु कि दायाँ बायाँ पनि
अब हामी दमौली के अरे कहाँ अरे हामी बन्दीपुर जाँदैछौँ।